तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
सिद्ध रहेर प्रभुमा हामीहरू अघि बढ्नको निम्ति हामी यहाँ भेला भएका छौँ। हामीहरू अब स्तुति प्रशंसातर्फ जानेछौँ। स्तुति प्रशंसा आफैमा पनि एकदम पवित्र भन्दा पवित्र कुराहरू हो। हामीले बारम्बार सुन्दै आएका छौँ, सिक्दै आएका छौँ। हाम्रो हृदय चाहिँ पूर्ण रूपमा परमेश्वरमा समर्पित छैन भने हामीले जति नै वाद्य बाजा बजाउँ, जति नै हामीले भजन कोरसहरू गाउँ, त्यो व्यर्थ रहन्छ। हामीहरू आएर 2 घन्टा मात्रै परमेश्वरलाई महिमा दिएर हामीले गाएर बजाएर मात्रै परमेश्वरको महिमा हुँदैन। हामीले दिन प्रतिदिन क्षण क्षण चाहिँ हाम्रो जीवनबाट कतिको परमेश्वरको महिमा भएको छ, संसारले चाहिँ हामीमा चाहिँ त्यो परिवर्तन देखेको छ कि छैन। जबसम्म हामीमा त्यो परिवर्तन छैन भने चाहिँ हामी प्रभु येशूको हुँदै होइनौँ। यदि हौँ भने हामी परमेश्वरको जीवित वचनमा रहेर वचन अनुसार हामीले जिउनु पर्दछ। हामीहरू भजन पाठ गर्दै स्तुति आराधनातर्फ हामी लाग्नेछौँ। हामीहरू हेर्नेछौँ भजन सङ्ग्रह 144को 7सम्म हेर्नेछौँ, 7-8सम्म हेर्नेछौँ। शीर्षकमा लेखेको छ, विजयको निम्ति प्रार्थना, दाउदको भजन। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरो करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ, मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तो मात्र छ, त्यसको आयु ढलिजाने छाया जस्तो मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्, पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निस्कियोस्, बिजुली चम्काउनुहोस् र मेरो शत्रुहरूलाई छिन्न भिन्न पार्नुहोस्। आफ्नो बाण छोड्नुहोस् र तिनीहरूलाई लपेटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उड्दो बाणबाट र विदेशीहरूको हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्, जसका मुख झुटा कुराले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। साँच्चै यो वचनले भने जस्तै परमप्रभुको चाहिँ प्रशंसा होस् भनेको छ। हामीलाई युद्ध गर्न सिकाउनुहोस् भनेको छ। हामी युद्ध गर्ने चाहिँ हामीले लाठी ढुङ्गा मुढा लिएर युद्ध गर्दैन, तर हामी वचन लिएर चाहिँ हामी संसारमा युद्ध गर्न निस्कनको निम्ति हामीहरूलाई यो वचन हामीलाई सिकाउँछ। र परमप्रभुको करुणा चाहिँ सदा सर्वदा हाम्रो निम्ति एउटा चट्टान र किला चाहिँ हाम्रो निम्ति सदा सर्वदा छ भनेर हामीलाई वचनले भन्दछ। र हाम्रो सास एक मुठी मात्र हो, घाँस जस्तो, आज पलाउने र भोलि अगिनामा फालिने घाँस जस्तो। हाम्रो जीवन एउटा ढकमक्क फुलेको फुल जस्तै हो नि त। बतास आउँछ, त्यो फुलमाथि भएर जान्छ र त्यो फुललाई उडाएर लैजान्छ र त्यो जमिनलाई पनि थाहा हुँदैन कि यो ठाउँमा फुल फुलेको थियो भनेर। हाम्रो जीवन हो त्यस्तो जीवन हो। तर पनि हामीहरूलाई परमप्रभुले सँगालेर ल्याउनुभएको छ। उहाँमा विश्वास गरेको कारणले आज हामीहरूलाई त्यो मुकुट हामीलाई पोखाउनु भएको छ। साँच्चै हामी चाहिँ महिमित परमेश्वरलाई महिमा दिनेछौँ। हामीहरू आफ्नो स्थानमा उठ्नेछौँ, आफ्नो सांसारिक आँखाहरूलाई हामीहरू चिम्लनेछौँ, आत्मिक आँखाहरूलाई हामीहरू उघार्नेछौँ र परमप्रभु परमेश्वरको समीपमा हामीहरू हाम्रो वाद्यवाचक बजाउँदै, हाम्रो हातहरू ताली बजाउँदै उहाँलाई महिमा प्रशंसा दिनेछौँ, किनकि उहाँ हाम्रो परम प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु हुनुहुन्छ, एकमात्र ईश्वर हुनुहुन्छ। उहाँको नाउँ बाहेक अरू कुनै नाउँ छैन। तसर्थ हामी उहाँलाई महिमा दिनको निम्ति हामीहरू हाम्रो हृदयले उहाँलाई खोज्नेछौँ, उहाँको उपस्थितिहरू खोज्नेछौँ। र हप्ताभरिमा हामीले कति जानी नजानी गल्तीहरू गरेका छौँ, भुलहरू गरेका छौँ, त्यो सम्पूर्ण उहाँको चरणमा ल्याउनेछौँ। उहाँको चरणमा जब हामी हाम्रो सम्पूर्ण कुराहरू राख्दछौँ र त्यो वेदीले हाम्रो सम्पूर्ण कुराहरूलाई शुद्ध पार्दछ। साँच्चै हामी प्रशंसाको बलिस्वरूप हाम्रो आराधनाहरू परमेश्वरको समीपमा टक्राउनेछौँ र हामी परमेश्वरको समीपमा जानेछौँ र परमेश्वरलाई नै महिमा प्रशंसा दिनेछौँ। हामी कोरस तपाईँ मेरो सहायता हुनुहुन्छ। साँच्चै प्रभु, तपाईँले नै मलाई पखेटा मुनि शरण दिनुभयो। प्रभु, तपाईँको प्वाखले मलाई छोप्नु भएको छ। अन्धकारमा घाँटी भएर हिँड्नु परे तापनि प्रभु म डराउने छैन, किनकि तपाईँ मेरो सहायता हुनुहुन्छ। तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। साँच्चै तपाईँ एकमात्र परमेश्वर, कति आनन्दको परमेश्वर, कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। साँच्चै हाम्रो हरेक गल्तीहरूलाई, हाम्रो हरेक भुलहरूलाई क्षमा दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी धुलो जस्तो भएको मानिसलाई तपाईँले उठाउनु भएर आज तपाईँले हामीलाई प्रभु तपाईँको दाहिने बाहुमा बसाउनुको निम्ति तपाईँले हामीलाई खोज्नु आउनुभयो। तपाईँले त्यो आश्चर्य कर्महरू गर्नुभयो, हाम्रो जीवनमा परिवर्तनहरू ल्याउनु भयो। हाम्रो विगतलाई प्रभु सच्याउने तपाईँ हुनुहुन्छ। हाम्रो भविष्यलाई सुरक्षित गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो वर्तमानलाई निहाल्ने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ कति प्रेमिलो परमेश्वर हुनुहुन्छ। साँच्चै प्रभु, तोडिएको हृदयमा प्रभु तपाईँ खोज्नुहुन्छ, भाँचेको हृदयमा तपाईँ खोज्नुहुन्छ। हामी तपाईँलाई दिलो ज्यानले खोज्नेछौँ प्रभु। सारा हृदय तपाईँलाई खोज्नेछौँ प्रभु। तपाईँको महिमा प्रशंसा प्रशंसा भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। मेरो पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु, तपाईँको सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु प्रभु, किनकि तपाईँले मलाई हर्ष र उल्लासले सुम्याइदिनु भएको छ। प्रभु, हाम्रो हात उचाल्दै हामी तपाईँलाई महिमा दिनेछौँ। हामीलाई प्रभु तपाईँको समीपमा राख्नुहोस्। पवित्र आत्मा, हो प्रभु येशू, प्रभु येशू, तपाईँमा नै प्रभु आनन्द छ। हामी तपाईँमा आउँदछौँ प्रभु, तपाईँमा आउँदछौँ, तपाईँलाई महिमा प्रशंसा चढाउँदछौँ, किनकि तपाईँ हाम्रो सुरक्षित घर हुनुहुन्छ। पवित्र आत्मा, हामी प्रत्येकलाई चलाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हामी आनन्दमा रमाउनेछौँ। हामीलाई प्रभु येशू तपाईँको समीपमा राख्नुहोस्। पवित्र आत्मा आओ, पवित्र आत्मा आओ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आओ। शिर झुकाउँदै, शिर झुकाउँदै, दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै, शिर झुकाउँदै, दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रा लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। फेरि भनौँ, पवित्र आत्मा, पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आऊ। शिर झुकाउँदै, शिर झुकाउँदै, दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै, शिर झुकाउँदै, दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रो अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि म शिर म हर्षित हुन्छु, म तपाईँका आज्ञाहरूको मार्गमा दौडिन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परमप्रभु, मेरो मुखको वचनले प्रभु, मेरो स्तुति आराधनाले प्रशंसाले प्रभु तपाईँ महिमित हुनुभएको छ भन्ने कुरा म विश्वास गर्दछु प्रभु। साँच्चै म शुद्ध, म शुद्ध, म शुद्ध, किनकि तपाईँले मलाई प्रभु अनुग्रहमा डोराउनु भयो। कति हामी आनन्दित छौँ, कति हर्षित छौँ प्रभु। आफ्ना पुरा हृदयले प्रभु म तपाईँलाई पुकार्दछु। हे परम प्रभु, मलाई जवाफ दिनुहोस् र तपाईँका विधिहरू म पालन गर्नेछु। मैले प्रेम गरेको तपाईँको आज्ञातिर मेरा हातहरू पसार्दछु। तपाईँका विधिहरूमाथि मनन गर्नेछु। तपाईँ मेरो भाग हुनुहुन्छ हे परमप्रभु। तपाईँका वचनहरू पालन गर्न मैले प्रतिज्ञा लिएको छु। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीको हजार टुक्राहरूभन्दा पनि बढी मूल्यवान छ। हे परमप्रभु, तपाईँको हातले मलाई बनाउनु भएको छ। तपाईँले नै मलाई आकारहरू दिनुभयो। साथै तपाईँका आज्ञाहरू बुझ्न समशक्ति मलाई दिनुभएको होस्। हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर छ। तपाईँको विधिहरू, तपाईँको विधानहरू आजको दिनसम्म पनि स्थिर छ। हे परमप्रभु, तपाईँको उपस्थितिमा ल्याउनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु, महिमा अनि प्रशंसा चढाउँदछु प्रभु, किनकि तपाईँ जस्तो महान कोही छैन, किनकि तपाईँ नै हाम्रो चट्टान गढ हुनुहुन्छ। साँच्चै तपाईँको छेउमा हामीलाई राख्नुभएको छ। हामीलाई बुवाले प्रेम गरे जस्तै साँच्चै त्यो समय फर्केर आउँदैन, तर तपाईँको यो ऋतु जसरी हाम्रो निम्ति तपाईँले आशिषको झरी बर्साउनु भएको छ, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हे परम प्रभु, हामी तपाईँलाई हृदयले धन्यवाद चढाउँदछौँ। हाम्रो समझशक्ति दिनुभयो, हाम्रो आराधनाहरूलाई प्रभु तपाईँले कान थाप्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज फेरि पनि हामीहरूलाई तपाईँको अनुग्रहमा उपस्थितिमा राख्नुभयो, पवित्र आत्माको नियन्त्रणमा हामीलाई डोराउनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै प्रभु, हाम्रो हृदयले तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। साँच्चै परमेश्वर, हामीहरू आनन्दित छौँ, हर्षित छौँ। हामीहरू प्रत्येकको ओठ गला जिब्रो खोलिदिनु भएकोमा प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा हृदयले प्राण आत्माले डोराउनु भयो, हामी तपाईँलाई धन्यवाद चढाएका छौँ। तपाईँको राज्यमा सुगन्धित धुलो चाहिँ प्रभु, यो हाम्रो आराधनाहरू प्रभु गुन्जयमान भएको छ भनेर हामी विश्वास गर्दछौँ। जीवित भएका परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको त्यो अनमोल प्रेम जो हामीहरूमा प्रकट गर्नुभयो, आफूलाई रित्याइकन हामीलाई पूर्ण गरिदिनु भयो, सिद्ध गरिदिनु भयो। पवित्र आत्मा हामी प्रत्येकलाई खनाई पवित्रतामा डोहोऱ्याउनु भयो। नयाँ र अनन्त जीवनका साँचा स्वरूप तपाईँको जीवित वचनहरू हामीलाई दिनुभयो। तपाईँको त्यो जीवित वचनहरू चलाउन हामीलाई सिकाउनु भयो। वचन स्वरूप हामीहरूलाई जिउनको निम्ति हामीलाई सिकाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो आराधनामा, यो स्तुतिहरूमा, प्रशंसाहरूमा तपाईँ महिमित हुनुभएको छ भन्ने कुरा म विश्वास गर्दछु। हे प्रभु येशू, तपाईँ जीवितहरूका परमेश्वर, हाम्रो इमानुएल परमेश्वर प्रभु येशू तपाईँ मात्र हुनुहुन्छ। हामीले हाम्रो हृदयबाट तपाईँलाई प्रशंसा चढाएका छौँ। हाम्रो आराधनाहरू प्रशंसाका बलिस्वरूप तपाईँको वेदीमा अर्पेका छौँ। तपाईँको उपस्थिति हामीलाई दिनुभयो, पवित्रतामा डोराउनुभयो, तपाईँलाई धन्यवाद चढाउँदछु। प्रत्येकलाई पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको शक्ति र सामर्थ्यले पूर्ण र सिद्ध गरिसक्नु भएको छ भनेर हामी विश्वास गर्दछौँ। प्रत्येकलाई तपाईँ परमेश्वरले डोराउनु भयो, धन्यवाद दिँदै प्रभु, यो हाम्रो सम्पूर्ण प्रार्थनाहरू चढाउँदै आशिष माग्छौँ। नाश परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित अनि सर्वशक्तिशाली नाउँमा, आमेन। हुन्छ, हामीहरू आफ्नो स्थानमा बस्नेछौँ।